नमस्कार, माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सबिता आचार्य तपाईँहरूकै युट्युब च्यानलमा आइसकेकी छु। हेरेर साथ र सेयर, कपी लिङ्क अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। के छ त साथीहरू, आरामै हुनुहुन्छ? देशको बारेमा, हालखबरको बारेमा बताउने हो भने जताततै दुर्घटनै दुर्घटना, जताततै समस्यै समस्या, जताततै गाडी बस दुर्घटना, ठुल्ठुला ट्रकहरू, बसहरू, यस्तै यस्तै घटनाले भरिपूर्ण भएको मेरो देशमा मैले के छ खबर, राम्रो छ कि छैन भनेर बताउन म सक्दिनँ। मैले 1 गते पनि बताइसकेको थिएँ, भदौ महिना शनिबारबाट सुरु भएको हुनाले राम्रो छैन है। मङ्सिरभन्दा यतासम्म धेरै डरलाग्दा घटना आँखै अगाडि देखिनेछ, अझै धेरै क्षति हुन बाँकी छ भनेर जानकारी दिएकै हो। अब यो घटनालाई रोक्न सक्ने, रोकाउन सक्ने केही पनि छैन। तर एउटा चिज छ साथीहरू, पाप गर्ने मान्छे, पापीहरू, दुष्ट मान्छेहरूका लागि एउटा चिज छ हो। धर्म गर्दै गयो भने, पवित्र ज्ञानगुणका कुरा सुन्दै गयो भने, गीता पढ्दै गयो भने, ज्ञानगुणका मनन चिन्तन गर्दै ज्ञानगुणका कुरालाई लिएर हिँड्यो भने पक्का पनि सुध्रिन सक्छ र सुधार्न सकिन्छ, घटना हुनबाट बचाउन सकिन्छ। यात्रा गर्दा कस्तो कपडा लाउने, हिँड्ने कि नहिँड्ने, राम्रो छ कि छैन भनेर गराउन पनि सकिन्छ। तर यहाँ हिन्दू, सनातनी, वैदिक धर्मावलम्बीहरूले मात्रै मान्ने भएको हुनाले, अन्य धर्मावलम्बीहरूले नमान्ने भएको हुनाले मैले करायो करायो दक्षिणा हरायो। यहाँ क्रिस्चियनहरूलाई पनि विश्वास लाग्छ, मुस्लिमहरूलाई पनि विश्वास लाग्छ, तर फलो गर्न भने कमै मान्छेले मात्रै फलो गरिदिनुहुन्छ। यस्तै छ समाजका कुरा गर्ने हो भने महिला हिंसाहरू बढेर गएको छ। बिहे गर्ने बेलामा हेराउनुहुन्न, किन हेराउनु पर्यो? अमेरिका छन् केटो, हे राम्रो छ, अस्ट्रेलिया छ केटो, युके छ, क्यानाडा छ भन्नु सकियो। त्यहाँभित्रको कथा व्यथा मैले बुझेको छु, मलाई जति थाहा तपाईँहरूलाई छैन साथीहरू। मैले हरेकको घरै पछिका पीडा र समस्या मैले हेरिदिएको छु, धेरै मान्छेको समस्या मैले बताएको पनि छु। अझ समस्याका समाधानका कुरा बताइदिनुहोस् न भन्नुहुन्छ। समस्या झगडा हुन्छ, कुरो मिल्दैन, मन मिल्दैन भने विचार मिल्दैन साथीहरू, उमेर मिल्दैन भने विचार मिल्दैन र मन मिल्दैन। त्यसैले उमेर नमिल्नेसँग पनि विवाह नगर्नु। 10, 12, 15 वर्ष, 10 वर्ष, 20 वर्ष जेठोसँग बिहे नगर्नु पक्कै हुँदैन। त्यसको बेहोरा अकडो व्यवहार हुन्छ, त्यसको बेहोराले तपाईँको छिन्न भिन्न हुन्छ, तपाईँको शरीर नष्ट हुन्छ, तपाईँ मृत्युको मुखमा फर्किनुपर्ने स्थिति हुन्छ। आफ्ना बाबुआमाले दुःख गरेर हुर्काएकी छोरीको विवश रूपमा हत्या हुन्छ अमेरिकामा। हुनलाई त साथीहरू यो श्रीमान भन्ने चिज एउटा समाजले बनाइदिएको हो, वास्तवमै समाजले बनाइदिएको हो। यसमा एउटा बनाइदिएको एउटा नाता, यो रिलेसन भएको हुनाले यो भाग्य विधाता चाहिँ होइन साथीहरू श्रीमान। र जस्तो मनले आत्माले मान्दैन भने समाजका लागि, परिवारका लागि, परिवारको इज्जत राख्नको लागि भनेर पनि सँगै बस्नु धिक्कार छ साथीहरू। यो धिक्कार छ, यो कुरा धिक्कार हो। अहिले नै मेरो युट्युब सुनेर कोही पीडामा हुनुहुन्छ फोन गरिहाल्नु र यो मान्छेसँग, यस्ता पापिष्टहरूसँग, यस्ता दुष्टहरूसँग सँगै बस्नु नै छैन। र हुन्छ नि, बा आमा, दाजुभाइ, दिदीबहिनी सबैले आफ्ना छोरीलाई यति स्वतन्त्रता छ तिमीसँग भन्ने आत्मबल पनि दिनुपर्छ। तपाईँको दिदीबहिनीलाई समस्या छ भने तैँले घर सहेर बस, तँ सहेर बस्नुपर्छ भनेर हुँदैन। तर कोही कोहीको थुतुनो बढी नै चल्छ। थुतुनो चल्ने महिलाहरू अरूसँग परपुरुषसँग लाग्नेहरूको त घरबारको झगडा देखेकै छु। तर परपुरुषसँगहरू पनि नलाग्ने इमान्दार अनेस्ट केटीहरू, सोझीहरू पनि फस्नु परेको अवस्था छ। कतिपय मुख चलाउँछन् होइन, मुख चलाएपछि संसार चल्छ भन्छ। त्यस कारणले आफ्ना सासू ससुराका कारण, नन्दा आमाजुका कारण पनि यस्ता घटना हुन्छन्। समाजलाई देखाउन इज्जतका लागि भनेर हुँदैन। कोही कोही छोरीहरू यस्ता हुन्छन् कि इज्जतमा बस्नुपर्छ, मैले इमानमा बस्नुपर्छ, मैले बेइज्जत गर्नु हुँदैन, मेरो बर्बाद गर्नु हुँदैन भनेर लाग्ने महिलाहरू पनि हुनुहुन्छ साथीहरू। समाज यति विक्षिप्त छ, अब सोच्न पनि नसकिनेछ। अमेरिका, अस्ट्रेलिया जस्तो देशमा, शक्तिशाली देश भन्नुहुन्छ तपाईँहरू, पैसै पैसा बोटामा फल्छ भन्नुहुन्छ, त्यहीँ त्यहीँ पीडा छ। लोग्ने स्वास्नीको भेट हुँदैन एक त, अर्को कुरा उनीहरू सँगै पनि बस्न भ्याउँदैनन्। अर्को कुरा उनीहरूको लोग्ने स्वास्नीको जुन सम्बन्ध हुन्छ, शारीरिक सम्बन्धका कुरा, बुढाबुढीका माया प्रीतिका, त्यो पनि उनीहरूले भोग्न पाउँदैनन्, किनभने त्यो उनीहरूलाई अनुभव गर्न पाउँदैनन्। बुढीको बिहान बुढाको बेलुका, बुढीको बेलुका बिहान, यो भइरहन्छ। कोही कोहीको मात्रै मिल्ला साथीहरू, धेरै जसो त्यो भएपछि मन बिग्रिन्छ, श्रीमतीको पनि बिग्रिन्छ, श्रीमानको पनि बिग्रिन्छ। अझ श्रीमान अर्कोसँग लाग्छ। यहाँ त केटी लिएर आउनु पर्दैन।
अहिले फोनैबाट मान्छेहरू बिग्रिएका चलनहरू धेरै देख्नुहुन्छ समाजमा। फोनबाट बिग्रिएर विकृतिमय राष्ट्र बनेको छ, विकृतिमय बनेको छ। यसले गर्दा समाज उच्छृङ्खलतर्फ छ। त्यसैले म भन्छु, आमा दिदीबहिनीहरू, छोरी चेलीहरूलाई नडराउनु हुन विनम्र अनुरोध गर्दै, तपाईँहरूको जीवन छ, मेरो छ, हामी सबैको छ। म त अनम्यारिड हुँ, मलाई कुनै केहीको चिन्ता छैन, म चिन्ता लिँदिनँ। हामी अनम्यारिडहरूलाई पछिको जीवन जे पर्छ पर्छ, कसरी मरिन्छ, कसले मार्छ, अकालमा नै हो कि कालैले हो कि, त्यो जे जे हुन्छ हुन्छ। तर हामी जिउँदा खुसीले जियो भने हामी जति धेरै यो उसमा खुसी हुन्छौँ त्यति धेरै हाम्रो आयु बढ्दै जान्छ। तर जति दुखी हुन्छौँ त्यति हाम्रो आयु घट्दै जान्छ। म भन्छु मेन कुरा बाहुनहरूमा अहिले यस्तो उग्र बिग्र भएको छ। बाहुनहरू 70-80 वर्षका बाहुनहरू गर्लफ्रेन्ड बोकेर आउँछन्। बाहुन नै त बिग्रेका छन् नि यहाँ, अर्को त बिग्रेको छैन। त्यसले गर्दा बाहुनले ज्ञान सिकाउने हो, बाहुनले ज्ञान दिने हो, बाहुनले रणाको सन्नाटा छाउने होइन, बाहुनले उच्छृङ्खल गर्ने होइन, बाहुनले कलह गर्ने होइन। बाहुन ब्रह्मचर्यमा बस्नुपर्छ, बाहुन ब्रह्मज्ञानमा बस्नुपर्छ, बाहुनले ज्ञान दिनुपर्छ, ज्ञान बाँड्नुपर्छ, जस्तै मैले बाँडेको छु। सच्चा बाहुन यो हो जो जानेर नजानेर अन्जानमा अन्जान रहेका ती व्यक्तिलाई ज्ञान बाँड्दैछ, आशीर्वाद दिँदैछ, भलो हुन्छ भन्दैछ, केही न केही समाजका विकृतिका बारेमा बोलिदिँदैछ, समाज परिवर्तन हुने केही आइडिया सजेस्ट गराउँदैछ भने हो यो हुन्छ बाहुन। कन्फ्युजन हुनुहुन्छ, सोलुसन बताउँदैछ, यसो हो नि यसो गर्न भनेर बताउँदैछ भने त्यो हो बाहुन। बाहुन जातले होइन, कर्मको आधारमा हुनुपर्छ। काम राम्रो भयो भने सबै कुरा हुन्छ। काम कर्म शक्ति भक्ति भन्छन्, त्यो होइन, भक्ति अनि शक्ति। मलाई लाइभमा थिएँ, त्यसपछि यता आएँ फेरि युट्युबमा भिडियो राख्नै पर्छ भनेर जानकारी मेरा दिनै पछिका हेर्ने भ्युजरहरू घटेर जानुहुन्छ। छिटै मैले भिडियो राख्नु पर्ने थियो, बनाउनु पर्ने थियो, माफ गर्नुहोला, मैले ढिला सुस्ती हुने भयो। तपाईँहरू सुतिसक्नुभयो होला, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, नोटिफिकेसन आयो भने यसलाई हेरेर सब्सक्राइब गरिदिइहाल्न नबिर्सिनु होला। कतै साथीले तपाईँलाई भिडियो पठाउला, राम्रो एकदम चिटिक्क परेको भिडियो त म बनाउँदिनँ, जस्तो बोल्छु त्यस्तै राख्छु, यसैलाई तपाईँले मनबाट बनाइदिनु होला। र यो काटमार किन गर्छ, किन हाम फाल्छ, किन हत्या हुन्छ? मानसिक समस्या छ, मान्छे मरिसक्यो, मान्छेलाई शान्ति छैन, अशान्तमय बनेको छ। त्यसैले यो कुरा के छ भन्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेरेर बस्नुभएको छ। र हजुर हजुर
तपाईँ।
हजुर दर्शन, अनि म तपाईँसँग थोरै कुराकानी गर्छु। अमेरिकाबाट लीला आचार्य दिदी हुनुहुन्छ। अनि दिदी दर्शन
हजुर, दर्शन माताजी।
दर्शन, अनि अमेरिकामा अलिकति अब दुःखद घटना सुनियो एउटा महिला दिदीबहिनीको बारेमा, यो एकदमै दुःख। हजुर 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 नमस्कार, म इन्टरभ्यूमा छु आमा, हजुर सुनेर बस्नु होला।
नमस्कार।
अनि लीला दिदी के रहेछ त्यो घटना ममताजीको बारेमा अलिकति तपाईँले ठ्याक्कै फोन गरिहाल्नुभयो, तपाईँलाई मैले सोध्नु भएको थियो, मैले तपाईँलाई भने पनि थिएँ, ठ्याक्कै फोन आइहाल्यो, उठाइहालेँ मैले। के रहेछ वास्तविकता?
वास्तविकता जे तपाईँले भन्नुभएको थियो त्यही रहेछ। उसले बेडरुममा मारेर अनि त्यो बाथरुममा भन्नुभएको थियो नि त तपाईँले नि, टोइलेटमा त्यो बाथटबमा चाहिँ काटेर त्यो खुनहरू भेटाएछ नि त पुलिसले त्यहाँनिर।
हजुर हजुर।
अनि तपाईँले अब जस्तो भन्नुभयो, तर तपाईँले कसैलाई मैले क्या अब कसैलाई भन्दिनँ अन्त हामीले कसैलाई त्यो भन्नेन नि त, अब कहाँ भन्नु भनेर। तर जस्तो तपाईँले भन्नुभएको थियो त्यही नै त्यहाँनिर भेटाए क्या पुलिसहरूले।
अहिले अब उसले लास कहाँ लगेर राखेको छ भन्ने कुरा चाहिँ आएको छ कि छैन? समाचार हेर्न त पाएको छैन।
अब त्यो चाहिँ कहाँ राखेको छ त्यो चाहिँ भनिरहेको छैन।
ए जे होस् रगतहरू चाहिँ भेटायो।
रगतहरू भेटायो त्यो।
के कारणले यस्तो हुन्छ दिदी? यो घटनाहरू अमेरिकामा धेरै नै भइराखेको छ। जस्तो अस्ति भर्खरै तपाईँको नजिकै भुटनिज नेपालीमा पनि त्यस्तो घटना भयो, जस्तो अलिक बढी यस्तो घटनाहरू हत्याहरू भइरहेको छ, यो पनि बाहुनहरूकै क्षेत्र बाहुनकै जातमा भइरहेछ। के लाग्छ तपाईँलाई, के कारणले भएको जस्तो लाग्छ धेरै चाहिँ?
अब बुढाबुढीमा अन्डरस्ट्यान्ड नभएर होला एक त, अनि अब कुराहरू मिल्दैन,
हजुर, जस्तो कुरा मिल्दैन तपाईँले, मैले बुझेअनुसार चाहिँ अमेरिकामा जति पनि घटना भएका छन्, यो ममताजीको के हो आउला होइन, ममता होइन नाम, यो त कुरा आउनै बाँकी छ।
त्यही हो। अनि अब हो।
जस्तो तपाईँको त्यो अगाडि जो केही दिन अगाडि घटना भएको थियो अमेरिकामै, नेपाली भुटनिस नेपालीमा होइन, अनि नेपाली भाषीमा जस्तो अवैध सम्बन्ध अथवा नाजायज सम्बन्ध या आफ्नो परपुरुष पर स्त्रीसँग सम्बन्धको कारणले पनि यस्तो दुर्घटना भएको छ नि होइन, मैले बुझेअनुसार।
त्यो पनि हुन्छ। अनि अर्को कुरा अब डिप्रेसन भएको हुन्छ मान्छेलाई, अनि काउन्सिलिङ गर्नु जाँदैनन्। अब आफूलाई डिप्रेसन भएको छ भनेपछि त योगा ध्यान गर्दा अब हुन्छ नि त, बुढाले बुढीलाई सब बुझ्नु पर्यो। त्यो अब व्यस्तताले पनि होला क्या, यहाँ चाहिँ अलिक एकअर्कालाई नबुझ्ने त्यो पनि हो।
हो, मैले अगाडि त्यस्तै भिडियो बनाउँदै थिएँ, जस्तो बुढाले बुढीलाई चिन्न नसक्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ, अब सँगै बास बस्न सुत्न पनि सँगै भ्याउँदैनन् होइन, मैले त्यो देखेर आएको छु विदेशमा। अनि तपाईँलाई चाहिँ जे होस् अब आफ्नो भावना नबुझेर पनि यो घटना भएको जस्तो लाग्छ नि।
भावना नबुझेर, एकले अर्कालाई नबुझेर अनि डिप्रेसन भएको, अब डिप्रेसनमा क्लियर गर्नुपर्छ, त्योहरू हुँदैन।
अनि हजुर,
अब आफूलाई बुझ्नु पर्यो, टाइम पर्यो बुढाबुढीलाई एकअर्कालाई, त्यही हो नि। अनि अब अहिले सोसियल मिडिया छ नि, च्याट गरो एकले अर्कालाई, त्यो पनि हो, चिटिङ हुन्छ।
सेयर पनि गर्नुपर्छ।
अब चिटिङ
अर्को कुरा तपाईँको विचारमा योग ध्यान भनेको धर्मसँग रिलेटेड हो, पैसा पैसा सबै छ, के हेराउनु पर्यो भनेर नलागेर हेराउन देखाउन पनि पर्छ जस्तो लाग्छ नि तपाईँलाई होइन?
र गरिरहेको हुन्छ। अब हामीले त उहिलेदेखि मान्दै आएको कुरा हो नि त। अब यो ममता शेष कति धेरै धार्मिक थिइन्, ऊ त कति धेरै धार्मिक पो त यो बहिनी त मङ्गलबारको व्रत लिन्थिन्, उसले बुढालाई ढोगेको त्यो मान्छेको छेउमा भनेपछि।
तर मलाई चाहिँ उहाँले म्यासेज पठाएको थिएन कहिले, अब मेरो फेसबुक देख्नु भएन होला, किनभने उहाँका म्युचुअल फ्रेन्ड पनि धेरै हुनुहुन्थ्यो, मैले हेर्दै थिएँ पहिल्यैदेखि, तपाईँले मलाई सोधेदेखि नै होइन। अब मलाई लाग्थ्यो जिउँदै चाहिँ भेटिनुहुन्न उहाँ भन्ने लाग्थ्यो मलाई होइन, त्यो हुन्थ्यो। ठिकै छ लीला आचार्य दिदी, अमेरिकाको कुन ठाउँबाट फोन गर्नुभयो?
ए मैले रेगेन्सबर्ग ओहायो। अनि तपाईँलाई मैले एप्रोनको पनि क्या हो अनि भनेको थिएँ नि, तपाईँले कहाँ लगेर फ्यालेको होला हौ दिदी मारेर भन्नुभयो। अनि मैले त्यहाँनिर हामी मेरो बाबाको ससुरा बस्नु भएर हामी काममा बसेको थियौँ, अनि त्यहाँ भन्दाखेरि होइन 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 भने भएर ठक्कै त्यही भयो क्या, त्यो केटीलाई मारेरै फ्यालेको रहेछ बुढाले।
त्यो भुटनिज नेपाली?
एक्रोनको क्या। अनि तपाईँले मलाई दिदी जिउँदो छैन मारेर फ्याल्नु भएको होला, डिप्रेसन पनि भएको रहेछ अलिअलि भन्नुभयो। अनि डिप्रेसनै भएको रहेछ नि त बिचरालाई, एकदम डिप्रेसन।
हजुर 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 हजुर, ठिकै छ दिदी, यस्ता घटना धेरै छन् विश्वभरि, अझै बढेरै जान्छन्। अनि ल के भन्छ, धन्यवाद लीला आचार्य दिदी तपाईँलाई। ठ्याक्कै म भिडियो बनाउँदै थिएँ, युट्युबमा आउँछ यो माता सविता आचार्यको युट्युब च्यानल हेर्न नबिर्सिनु होला।
यसो
अनि जीवन कुमारी, जीवन हजुर जीवन कुमारी आमा दर्शन
नमस्ते, मैले तपाईँलाई देखाइसकेको छु यहाँ।
होइन, मैले आशीर्वाद दिँदैछु आमा। अनि यो यस्तो एकदम अप्रिय घटनाहरू भइरहन्छ, तपाईँ के भन्नुहुन्छ? झापाबाट हुनुहुन्छ नि तपाईँ, झापाबाट जीवन कुमारी खतिवडा हुनुहुन्छ। मेरो युट्युबमा के भनिदिनुहुन्छ तपाईँको विचारमा यो घटना नहुनलाई के हुन्छ?
हजुर।
तपाईँको अडियो नै गरेर बोल्दा हुन्छ, युट्युबमा आउँछ भोलि।
ए ए ए ए होइन, माताजीलाई नमस्कार। अब यो अलिकति धर्म छाडा प्रवृत्ति आएको छ, खान्ते पिन्ते पनि छ अहिले, त्यो नखाने कुराहरू पनि खाएको छ।
नमस्कार।
अनि त्यहाँदेखि त्यो भएर पनि धार्मिक चाहिँ हटेर गएको छ कि, त्यही भएर पनि त्यस्तो त्यस्तो नचाहिँदो नचाहिँदो नकारात्मक सोचहरू आउँछ नि त माताजी।
हजुर
अब अहिले त्यो त कलियुग हो, धर्म कर्म छैन, अनि त्यही भएर पनि त्यस्तो हुन्छ। अब सबै ठाउँमा त्यस्तो त्यस्तो देखिन्छ।
होइन, अब तपाईँले भने पनि त्यही, अघि मैले लाइभमा पनि बोल्दै थिएँ, जस्तो रक्सी जाँड चुरोट खानेहरूले नै हत्या। तपाईँले एकचोटि मलाई पोहोर परार एउटा घटना झापाको बिर्तामोडमा भएको थियो, तपाईँलाई कतिको याद छ? एउटाले उसले खसी छिनाउँथ्यो अरे, अनि त्यसलाई अर्कै मान्छेले छिनायो, जस्तो साँच्चै अरूको हत्या गर्ने मान्छेलाई अरू।
या त्यो त यही मानन्द चोकै घटना हो नि त। त्यो त्यत्तिकै डिसमिस भयो। त्यो मासु पसल गर्थ्यो त्यो भाइ, अनि अब एउटा किन्न आएछ अरे, अनि त्यहाँबाट निहुरिएर पुगेन भनेर फेरि थप्दाखेरि उसलाई नै त्यहीँ काटेर भाग्यो।
हजुर हजुर
त्यो मान्छे अहिले पनि पत्ता लागेको छैन, त्यो मरेको डिसमिस भयो। ऊ चाहिँ त्यो खसी काट्ने काम, सुँगुर काट्ने काम गर्थ्यो उति मानन्द चोकको।
हजुर,
त्यो तपाईँलाई मैले मेडिकल लगाएको थिएँ, त्यहीँदेखि ठ्याक्कै अगाडि हो।
ए हजुर हजुर, त्यही त हजुर। अब यो के गर्नु, अब यस्तो गाह्रो छ होइन।
हो त्यस्तो त्यही हो माताजी।
हजुर
अब अलिक अहिलेको समय खान्ते पिन्तेले बढी बिग्रिएको छ, अनि अब एक आपसमा मेलमिलाप पनि छैन। अनि अब श्रीमानले जाँड रक्सी खान्छ, के गर्छ भने श्रीमतीलाई प्रायः मन पर्या हुँदैन, त्यो भएर पनि मान्छेको घरमा झगडा हुन्छ, उसले भनेको पनि मानिँदैन। त्यही हो, धर्म अलि हट्दै गएको छ। धार्मिक कुराहरूलाई ध्यान दिने हो भने त्यस्तो नराम्रो पक्कै हुँदैन, किनकि पहिलाका हाम्रा बुवाहरू हजुरबाहरू धार्मिक हुनुहुन्थ्यो, यस्तो घटनाहरू हामीले सुन्न पर्दैन थियो नि त त्यति बेला।
एकदमै एकदमै।
अब अहिले चाहिँ खानपिनले नै बिग्रेको जस्तो मलाई लाग्छ। अब त्यो मातेको बेलामा
होइन, खानपिनले नै यो नेगेटिभली बढी हुन्छ भन्छ नि त। हामी शाकाहारीहरूलाई त मतलब भएन, मांसाहारीहरूसँग त हाम्रो कुरै मिल्दैन नि। उनीहरू एकदम एक्टिभिटी त्यस्तै देखाउने होइन, एकदम गलत कार्यमा मात्रै मन जाने गर्छ नि त यिनीहरूको। त्यही भएर यस्तो घटनाहरू भइरहन्छ।
त्यो तामसी चिज हो नि त माताजी, त्यो तामसी चिज हो होइन।
अनि हजुर हजुर।
त्यो तामसी चिजले त नचाहिँदो नचाहिँदो नै मती आउने हो नि त मान्छेलाई। अब
अनि अहिले एक्सिडेन्ट भएको पनि मैले हजुरको कुरा काटेँ, जाँडो चाहिँ खायो, चुरोट खायो, छाडा बोलो, अनि गाडी कुदायो होइन, बसहरू चलायो। अब पहिला यस्तो किनै सुनिँदैन थियो क्या, त्यही भएर कलियुगमा बाहुनहरू बिग्रिन्छन्, बाहुनहरू पतित हुन्छन् पनि भनेको छ। अब हुन त हामी हाम्रो जातको कुरा उ गरेको त होइन, तर चाहिँ मैले भन्न खोजेको बढी चाहिँ त्यस्तो भएको छ। त्यही भएर धर्म छोडेपछि यो देश यसरी अनिष्टको बाटोमा विश्वभरि नै फैलिएको जस्तो लाग्छ। अब फेरि जहाँ गए पनि फेरि यिनै हाम्रै उसले चाहिँ किन यस्तो गरे होला, खै अरू विदेशीले गरो भन्ने कि हामीलाई थाहा नभएको हो कि, तर अति नै त्यस्तो देखिन्छ। लीला दिदी, जस्तो अमेरिकामा विदेशीहरूले त्यस्तो घटना गराएको केही आउँछ होला है खबर, कि त्यस्तो छैन?
विदेशीहरूको पनि हुन्छ नि, यहाँनिर प्राय भइरहेको हुन्छ। तर अब ममताको चाहिँ अब नर्स पनि अनि यसरी हराउँदा अब बुढाले पनि खोजी नगरेको हिसाबमा चाहिँ अब क्या धेरै भयो, धेरै दिन नभेटाएर उसको चाहिँ आएको। तर हुन्छ यहाँ गर्छन्, किनभने अब यहाँनिर भनेको त्यस्तै हो क्या, यहाँ बुढाले बुढीलाई ढाँट्ने, बुढीले बुढालाई ढाँट्ने हुन्छ। अनि त्यो के हुन्छ अब खानपान पनि मिल्दैन यहाँनिर। अब त्यही हो तपाईँले भन्नुभयो नि, जाँड रक्सी खायो त्यो दिमाग त बिगारिदिने हो नि त मान्छेको।
अनि बासी भात खायो त्यस्तो रहेछ कि दिदी, साझी भात नखाने, बासी भात बोक्ने, ड्युटी जाने होइन, अनि त्यो खाएपछि मती कस्तो हुन्छ त, भ्रष्ट नै हुन्छ। ल खुसी लाग्यो हजुरले जे होस् अब त्यो यो घटना अब राति रहँदो यो भिडियोमा हेर्दा अब मान्छेहरूलाई अलिक दुःख पनि लाग्ला। अब यस्तो घटना मैले चाहिँ जे हो त्यो भनेको थिएँ, मलाई उहाँ व्यक्तिगत जो परिवारको उहाँहरूले सोध्न भ्याउनु भएन, कसैले पनि मलाई सोध्नु भएको थिएन। तपाईँहरूले दुई तिनजना, एकजना सरला गडेल, एकजना तपाईँ, अनि अर्को एकजना दिदीले पठाउनु भएको थियो, अर्को एकजना भुटिस नेपालले पनि सोध्नु भएको थियो मलाई होइन। तपाईँलाई चाहिँ मैले सेयर नै गरेको थिएँ। अब यस्तै छ दिदी होइन, अझै यस्तो घटनाहरू अमेरिकामा बढेरै जान्छ। शक्तिशाली देश भनेर हुन्न, विकृति र व्यथिति पूर्ण रूपमा बढेर गएर यस्ता घटनाहरू, डिभोर्सहरू, यस्ता काण्डहरू मैले अमेरिकाको लगभग 13 वर्षदेखि डिभोर्सहरू भएको एकदमै धेरै हेरेको छु। त्यहाँभन्दा अगाडि त्यस्तो थिएन, 12-13 वर्ष भयो होइन। डिभोर्स हुने, मन नमिल्ने कुरा, जाँड खाने, आइमीहरू पनि रक्सी खाने पुरै होइन, अति क्या। अब तपाईँलाई अहिले तिजको विकृति भइसकेको अवस्था छ, त्यो बारेमा पनि भिडियो बनाउँदैछु म। हस् त, खुसी लाग्यो, धन्यवाद है हजुरहरूलाई। ल एकछिन अब होल्डमा बस्नु, म यो भिडियो टुङ्ग्याउँछु है। ल
हुन्छ हुन्छ माताजी, हुन्छ।
ल त धन्यवाद। झापाबाट जीवन कुमारी खतिवडा र अमेरिकाबाट लीला आचार्य बस्नेत हुनुहुन्थ्यो। उहाँ चाहिँ भुटनिस नेपाली हुनुहुन्छ र लीला आचार्य बस्नेत चाहिँ अब के भन्छ, उहाँ चाहिँ एउटा सानो ब्युटिसियन पनि हुनुहुन्छ, आफ्नो पार्लर अथवा काममा व्यस्त नै हुनुहुन्छ, तर उहाँ पोजिटिभ हुनुहुन्छ। यस्तो कुरामा मलाई एकदमै सोधेर धेरै कुराहरू सल्लाह लिएर एउटा केही सानोतिनो हराए पनि त्यहाँ कहिलेकाहीँ गोली चल्छ, उहाँ डराउँदै मलाई फोन गर्नुहुन्छ कहिलेकाहीँ होइन, आफ्नो उसमा एकचोटि त एकदमै मरेरै बाँचे पनि भनेर भन्नुभएको छ। यस्ता काण्डहरू छन्, कहिले गोली चल्ने, कहिले घटना हुने, कहिले लोग्ने स्वास्नीको झगडा हुने, अति नै उल्का भएको हुनाले यो चिजमा एकदमै दुःख लाग्दो कुरा पनि छ र यस्ता घटनाहरू अझै नै बढेर जान्छन्। यो कलियुग हो, जब अघि नै जीवन कुमारी खतिवडा लीला आचार्यले नै भनिसक्नुभयो र मैले पनि अगाडि नै बोलिसकेकै कुरा छ, खानपानले नै मान्छेको मति भ्रष्ट हुन्छ र भएको हो। मासु छोड्दैन तब रक्सी छोड्दैन, चुरोट, यी चिजले मान्छे पतन हुँदैछ। पहिलाका मान्छेहरूको कुरामा भन्ने हो भने छोराको बिहा आउनु पर्थ्यो कि दसैँ बल्ल बल्ल लाग्नु पर्थ्यो। आज छाकै पछि मासु खाने मांसाहारीहरूले गर्दा ज्यान बचाउन हामीलाई पनि गाह्रो भएको छ। हामी शाकाहारीहरूलाई, हामी साधुहरूलाई बहुत बहुत सकस भएको छ। त्यसैले यतिका बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। माता सविता आचार्यको युट्युब च्यानलमा सपोर्टको लागि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।